नमस्कार, एकता शान्ति र संस्कारको समूह कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D। Bijia सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
कञ्चनपुरको भीमदत्तमा महाकाली नदीको बाढीमा फसेका एकै परिवारका 5 जनाको उद्धार पर्खाइमा हेलिकप्टरबाट उद्धार गर्ने तयारी। आज बडा दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा धनधान्य एवं धन सम्पत्ति देवी महालक्ष्मीको पूजा आराधना गरी दशैं समापन गरिँदै। पाकिस्तानको क्वाटी सहरमा अज्ञात समूहद्वारा बम विस्फोट, एक सुरक्षाकर्मीको मृत्यु, अन्य 17 घाइते। र AFC under 23 Asian cup छनौट खेल्न नेपाली टोली ताजिकिस्तान प्रस्थान। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 मुसेठीका महाकाली नदीको बाढीमा फसेका एकै परिवारका 5 जनाको उद्धार पर्खाइमा रहेका छन्। सोमबार राति घर नजिकैको कुखुराको खोर हेर्न गएका पुष्कर नायक, दीर्घमती खड्का, बसन्ती नायक, अशोक नायक र अजय नायक बाढीमा फसेको हो। बाढीमा फसेका परिवारको उद्धारका लागि बीओपी खल्लारा ब्रह्मदेवबाट सशस्त्र प्रहरीको टोली त्यसतर्फ गएको छ। बाढीका कारण बाटोको ठाउँ ठाउँमा अवरोध हुँदा उद्धार टोली पुग्न ढिलाइ भएको छ। यस्तै बाढीमा फसेकाहरूको उद्धार गर्नका लागि हेलिकप्टर मगाइएको छ। बाढीमा फसेकाहरूलाई हेलिकप्टरबाट उद्धार गरिने सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीले जानकारी दिनुभएको छ। सुर्खेतबाट हेलिकप्टर बिहानै लगिने तयारी गरिएको थियो। प्रतिकूल मौसमका कारण हेलिकप्टर उड्न सकेको छैन। उहाँले भन्नुभयो, महाकालीमा मानिस फसेका छन्, पहाडी भेगबाट पनि त्यस्तो खबर आएको छ, हामी उद्धार गर्छौँ। सेती नदीमा पानीको बहाव बढेको छ। लगातार 3 दिनदेखि पहिरोको वर्षाका कारण सेती नदीमा आएको बाढीले आसपासका क्षेत्रमा जोखिम बढेको हो। नदीको बहाव बढेकाले नदी आसपासका बस्तीमा खतरा बढेको भन्दै सचेत रहन जिल्ला प्रशासन कार्यालयले आग्रह गरेको छ। सेती नदी दिपायल सिलगढी जोड्ने पुलमाथि उक्लेको छ। यस्तै बाढीले पुल छोएपछि अहिले बिहानैदेखि पुलमा गाडी आवत जावतमा रोक लगाइएको इलाका प्रहरी कार्यालय दिपायलका प्रहरी प्रमुख तथा प्रहरी नायब निरीक्षक रूपसिंह थापाले बताउनु भएको छ। पुलमा आवत जावत बन्द गरिएपछि तराईबाट डोटीको जिल्ला सदरमुकाम सिलगढी लगायतका छिमेकी जिल्ला अछाम तथा बाजुरा जानका लागि आएका दर्जनौं गाडी अहिले त्यहाँको प्रमुख व्यापारिक केन्द्र पिपल्ला बजारमा रोकिएका छन्। डोटीको गोपाघाट र दिपायलको समूहगढमा रहेको बाढी मापन केन्द्रका अनुसार जलसतह निकै बढेको छ। सेती नदीमा गरिएको पानीको बहाव 8.4 क्युसेक पुगेको छ। यो वार्निङ पोइन्ट भन्दा माथि हो। केन्द्रका अनुसार 3.5 क्युसेक बाढीको बहाव हुँदा नदीमा बाढीको बढी खतरा हुने गर्दछ। वर्षातका कारण सोमबार दिउँसोदेखि सो क्षेत्रमा विद्युत सेवा पनि अवरुद्ध भएको छ। सुदूरपश्चिम सुदूरपश्चिम प्रदेशका 6 पहाडी जिल्लाको विद्युत र टेलिफोन सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। लगातारको वर्षापछि सोमबार साँझदेखि दार्चुला, बैतडी, डडेलधुरा, डोटी, बझाङ, अछाम, बाजुरामा सञ्चार सम्पर्क विच्छेद भएको प्रहरीले जनाएको छ। सञ्चार सम्पर्क विच्छेद हुँदा पहाडी जिल्लामा बाढी तथा पहिरोका कारण भएको क्षतिको विवरण सङ्कलन गर्न नसकिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक विक्रम चन्दले बताउनु भएको छ। विद्युत प्राधिकरणका अनुसार वर्षासँगै आएको हावाहुरीले पहाडी जिल्लाका विभिन्न स्थानमा विद्युत पोल तथा ट्रान्सफर्मरमा क्षति पुर्याएको छ। नेपाल टेलिकम सुदूरपश्चिम प्रदेशका कार्यालयका प्रमुख नामाकर नेउपानेले पहाडी जिल्लामा विद्युत नभएकै कारण पहाडी जिल्लामा नेपाल टेलिकमको टेलिफोन सेवा पनि पूर्ण रूपमा अवरुद्ध भएको जानकारी दिनुभएको छ। डडेलधुरामा अप्टिकल फाइबर काटिएकाले पनि थप समस्या भएको बताउँदै नेउपानेले सेवा सञ्चालनका लागि पहल भइरहेको बताउनुभयो। लगातारको वर्षाले धानबारीमा क्षति पुर्याएको छ। तराई र पहाड सबैतिर पाकेको र काटेको धान खेतमै डुबेको छ। कतै बगाएको छ भने केही ठाउँमा हावाहुरीसँगै पानीले धान ढलेको छ। भित्र्याउने अवस्थामा रहेको हजारौं हेक्टर खेतको धान बाली नोक्सान भएको छ। पसाउने बेलामा ढलेको धानमा बाला नलाग्ने समस्या हुन्छ। मनसुन सकिएपछि परेको पानीले धान बालीमा नोक्सान गरेपछि किसान चिन्तित बनेका छन्। काटेर खेतमा उठाउन नछुटेको धान बिग्रने चिन्ता छ। बाला पानीमा चुपुक्कै डुबेको छ। पानीमा रुझेको धानको चामल सग्लो नहुने र आधा हुने भएकाले उत्पादन घट्ने र लगानी डुब्ने किसानहरूको चिन्ता छ। पानीमा भिजेका धान टुक्रा टुक्रा पर्ने र खान नमिल्ने हुन्छ। काटेको धान भिज्दा धानमा दाग लाग्ने, कुट्दा चामल टुक्रिने र लामो समय भण्डारण गर्न नसकिने हुन्छ। काटेर खेतमा रहेको धानलाई अन्त खाली ठाउँ या ओत लाग्ने जग्गा भए निकालेर राख्न र जग्गा नभए खेतमै छेउमा ठूलो खाडल बनाएर पानी तर्काउन सकिने नेपाल कृषि अनुसन्धान परिषद नार्कवा वरिष्ठ वैज्ञानिक सुशील सुवेदीले बताउनु भएको छ। धान ढलेको खेतमा पानी जम्न नदिन निकासको व्यवस्था गर्न सकिन्छ। धानको बालालाई जोगाउन सके पनि धेरै नोक्सानी बेहोर्न नपर्ने उहाँको भनाइ छ। साथै 1-2 दिन घाम लागेमा 1-2 घाम सुकाएर टुट्न पनि वरिष्ठ वैज्ञानिक सुवेदीले सुझाव दिनुभएको छ। देशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम र केही ठाउँमा भारी वर्षा भइरहेको छ। सुदूरपश्चिम र प्रदेश 1 का धेरै ठाउँमा भारी वर्षा भएको छ। कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा पनि पानी परिरहेको छ। आज देशभरको मौसम सामान्यदेखि पूर्ण बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा केही ठाउँमा हल्कादेखि मध्यम हिमपातको समेत सम्भावना रहेको छ। आज राति र भोलिसम्म नै निरन्तर ठूलो पानी पर्ने र पर्सिदेखि भने मौसममा सामान्य सुधार हुँदै जाने महाशाखाले जनाएको छ। पर्सिदेखि पनि बादल रहने भएकोले मौसम पुरै सफा नहुने महाशाखाका मौसमविद प्रतिभा मानन्धरले बताउनु भएको छ। शनिबार रातिदेखि देशका विभिन्न ठाउँमा लगातारको वर्षाले जनजीवन प्रभावित भएको छ। बङ्गलादेशको खाडी र मध्यम भारत रहेका उत्तरतिर सर्दै गएको न्यून चापीय प्रणाली र पश्चिमी वायुको संयुक्त प्रभाव नेपालमा रहेकाले मौसम बदली तथा वर्षा भइरहेको महाशाखाले जनाएको छ। आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा धन धान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना सहित आजदेखि दशैं पर्व समापन हुँदैछ। आश्विन शुक्ला पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमामा आज बेलुका सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागरण बसेर मनाएसँगै 15 दिन लामो दशैं सकिने गर्दछ। नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मानिसजनबाट आशीर्वाद लिने क्रम पनि आजैदेखि समाप्त हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आज जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगी सेलाइने गर्दछ। आजको रात जागरण बस्नेहरूका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्यादि सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास रहेको धर्मशास्त्रविद एवं समितिका पूर्वाध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ।
मुस्लिम समुदायले आज मुहम्मद जयन्ती मनाउँदैछन्। मुस्लिम धर्मावलम्बीका धर्म प्रवर्तक हजरत मोहम्मद पैगम्बरको जन्मदिनलाई मोहम्मद दिवसका रूपमा मनाउने गरिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिँदै यो दिवसले सबै समुदायबीच आपसी भाइचारा र सद्भाव अभिवृद्धि गर्न प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सरकारले आज मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिएको छ। हिजोको मन्त्रिपरिषद बैठकले मोहम्मद जयन्ती 1496 को अवसरमा आज मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको कार्यतालिका संशोधन गरेको छ। आज बसेको स्थायी कमिटिको बैठकले पार्टी सदस्यता नवीकरण, पालिका सम्मेलन, प्रदेश सम्मेलन लगायतको मिति संशोधन गरेको हो। पार्टी कार्यालय पेशरामा आज बिहान पत्रकारलाई दिएको जानकारी अनुसार पार्टी सदस्यता नवीकरणको म्याद कार्तिक 25 गतेसम्म थप गरिएको छ। टोल सम्मेलन कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका सम्मेलन मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म म्याद थपिएको छ। माओवादी केन्द्रले 149 जनाको केन्द्रीय सल्लाहकार समिति गठन पनि गरेको छ। माओवादी केन्द्रले 149 जनाको केन्द्रीय सल्लाहकार समिति र 99 सदस्यीय ज्येष्ठ कम्युनिस्ट मञ्च गठन गरेको छ। त्यसैगरी निर्वाचन आयोग, लेखा आयोग र अनुशासन आयोग 25-25 सदस्यीय गठन गरेको छ। निर्वाचन आयोग विष्णु पुकार श्रेष्ठको अध्यक्षतामा, लेखा आयोग पेश कुमार पोखरेलको अध्यक्षतामा र अनुशासन आयोग टङ्क राईको अध्यक्षतामा भएको छ। भूगोलभन्दा बाहिर काम गर्नेको विशेष समिति 175 सदस्यीय गठन गरिसकेको प्रवक्ता महराले जानकारी दिनुभएको छ। एकता, शान्ति र संस्कारको समाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE 500, FE 500D. Bijiya सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
कञ्चनपुरको भीमदत्तमा महाकाली नदीको बाढीमा फँसेका एकै परिवारका 5 जनाको उद्धार पर्खाइमा हेलिकप्टरबाट उद्धार गर्ने तयारी। आजबाट दशैंको अन्तिम दिनको जाग्रत पूर्णिमा धन धान्य एवं सम्पत्तिकी देवी महालक्ष्मीको पूजा आराधना सहित दशैं समापन गरिँदै। पाकिस्तानको क्वाटी सहरमा अज्ञात समूहद्वारा बम विस्फोट, एक सुरक्षाकर्मीको मृत्यु, 17 घाइते। र AFC under 23 Asian cup छनौट खेल्न नेपाली टोली ताजिकिस्तान प्रस्थान।
यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु, त्यही रङ उडेको घरमा। अरे वाह, बजरको पेन्ट्समा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। Berger festive ride.
तिम्रो फोनमा डेटा छैन हो?
छैन।
अब आफ्नै मोबाइलमा आफ्नै आवश्यकता अनुसारको गजबको डेली जीबी प्याक लिई ढुक्कसँग डेटा चलाउनुहोस्। आजै एनसेलको एप वा वेबसाइटमा गई वा *17123# डायल गरी खरिद गर्नुहोस्।
केन्ट वाटर प्युरिफायरले पिउने पानीलाई 100% शुद्ध बनाउँदछ। यसको पुरस्कृत अन्तर्राष्ट्रिय मान्यता प्राप्त आधुनिक र उत्कृष्ट शुद्धिकरण प्रक्रियाले पानीबाट हानिकारक कीटाणुहरू नष्ट गर्दछ र शरीरलाई आवश्यक मिनरल प्रदान गरी तपाई र तपाईको परिवारलाई स्वस्थ राख्दछ। शुद्ध, स्वच्छ र स्वस्थ पानीको लागि मात्र केन्ट आरओ वाटर प्युरिफायर आकर्षक मोडलहरूमा उपलब्ध छ।
2078को दशैं तिहार तथा छठको पावन अवसरमा हरेक केन्ट आरओ वाटर प्युरिफायरको खरिदमा पाउनुहोस् सिजी चपर सित्तैमा। आधिकारिक विक्रेता चौधरी ग्रुप।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। बैंकहरूले सोमबारदेखि निक्षेपमा नयाँ ब्याजदर लागू गरी ब्याजदर वृद्धि गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै नेपाल उद्योग परिसंघ प्रदेश 1ले गभर्नरलाई ज्ञापन पत्र बुझाएको छ। ब्याजदरलाई तत्काल सिंगल डिजिटलमा छाड्न ज्ञापन पत्रमा माग गरिएको छ। परिसंघले इमेल मार्फत गभर्नरलाई ज्ञापन पत्र पठाउँदै त्यसको बोधार्थ प्रधानमन्त्री कार्यालय, अर्थमन्त्री, उद्योग मन्त्री, मुख्यमन्त्री लगायतलाई समेत दिएको छ। आर्थिक वृद्धिको लक्ष्य प्राप्त गर्न पनि ठूलो लगानीको आवश्यकता रहेको बेला लगानी नै प्रभावित गर्ने गरी बैंकको ब्याज वृद्धि कुनै हालतमा पनि अनुकूल मान्न नसकिने नेपाल उद्योग परिसंघ प्रदेश 1 का अध्यक्ष भीम घिमिरेले बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको क्वेटा सहरमा बम विस्फोटमा परेर एकजना सुरक्षाकर्मीको मृत्यु भएको छ भने अन्य 17 जना घाइते भएका छन्। दक्षिण पश्चिम पाकिस्तानको बलुचिस्तान विश्वविद्यालयको केटा क्याम्पसको गेटमा विस्फोट गराएको थियो। सुरक्षाकर्मी सवार गाडीलाई लक्षित गरी विस्फोटक गराइएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। विस्फोटमा 13 सुरक्षाकर्मी र 4 जना सर्वसाधारण रहेको बताइएको छ। घाइतेहरूको सैन्य अस्पतालमा उपचार भइरहेको छ। बलुचिस्तान प्रान्तको राजधानी क्वेटामा सशस्त्र जातीय समूहले सुरक्षाकर्मीलाई लक्षित गरी निरन्तर विस्फोट गराउँदै आएका छन्। कालिका समाचारमा अब खेल समाचार। एएफसी अन्डर 23 एसियन कप छनौट खेल्ने नेपाली टोली आज ताजिकिस्तान प्रस्थान गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार छनौटका लागि ताजिकिस्तान जाने नेपाली अन्डर 23 टोलीलाई बिदाई गरेको थियो। छनौटका लागि मुख्य प्रशिक्षक बालगोपाल महर्जनले आइतबार 23 सदस्यीय नेपाली टिमको घोषणा गरेका थिए। छनौटमा नेपाल ताजिकिस्तान, लेबनान र इरान सहित समूह बीमा रहेको छ। नेपालले समूह चरणको पहिलो खेल अक्टोबर 25मा इरानसँग खेल्नेछ भने दोस्रो खेलमा अक्टोबर 28मा ताजिकिस्तानसँग खेल्नेछ। त्यस्तै गरी छनौट चरणको अन्तिम खेलमा नेपालले अक्टोबर 31मा लेबनानको सामना गर्नेछ। छनौटअघि नेपालले अक्टोबर 23मा इन्डोनेसियाको अन्डर 23 टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम रहेको छ। छनौटमा 11 समूहको शीर्ष टोलीले एएफसी अन्डर 23 एसियन कप खेल्नेछन्। त्यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली पनि अन्डर 23 एसियन कप छनौट हुनेछन्। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 को जुन 1 देखि 19 सम्म हुने तालिका रहेको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा को अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
कञ्चनपुरको भीमदत्तमा महाकाली नदीको बाढीमा फसेका एकै परिवारका 5 जना उद्धारको पर्खाइमा, हेलिकप्टरबाट उद्धार गर्ने तयारी। आज बडा दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा, धनधान्य एवं सम्पत्तिकी देवी महालक्ष्मीको पूजा आराधना सहित दशैं समापन गरिँदै। पाकिस्तानको क्वाटे सहरमा अज्ञात समूहद्वारा बम विस्फोट, एक सुरक्षाकर्मीको मृत्यु, 17 घाइते। र एएफसी अन्डर 23 एसियान कप छनौट खेल्ने नेपाली टोली ताजिकिस्तान प्रस्थान। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।